हवा सेवा सेवा र नमस्ते, गुड मर्निङ सम्पूर्णमा साथीहरू भन्न चाहन्छु। आज म चाहिँ उठेर यहाँ रोटी पार्ने तर्खरतिर लागिरहेको छु। यहाँ चुल्हा बनाउँदैछु, यहाँ रोटी पार्ने यता पनि छ चुल्हा, तर यहाँ चाहिँ अलिक ठुलो छ, यहाँ ढुङ्गा लाउनुपर्छ सानो। यो चाहिँ अहिले बनाएको मैले। अब यहाँ रोटी पार्नुपर्ने छ। भोलि दाजु भाउजू ससुराली माइत जाँदैछन्, त्यही भएर साथीहरू म चाहिँ मुख धोएर भर्खर चिया खाँदैछु है साथीहरू। चुल्हा बनाएँ अनि मुख धोएँ, मुख पनि धोएको थिइनँ। अहिले चाहिँ मुख धोएर चिया खाँदैछु म। चिया खाएर रोटी पार्ने धमाधम धमाधमसँगले। ल रोटी पार्ने कार्यक्रम यता देमा यता पार्नु हुँदैछ, म यता, बजे यता निकाल्ने, रोटी पल्टाउने मान्छे पनि चाहिन्छ मलाई त खेताला। अब भोलि दाजु भाउजूलाई ससुराल पठाउनु पर्यो नि यो रोटी बोकाएर।
तिमी पनि जाने होला नि।
म चाहिँ किन जानु?
अनि एक भारी बोकेर जानु परेन।
बहिनी चाहिँ भारी बोकेर जान्छ त, अरू बोक्छ नि। रोटी यता,
हाम्रोमा मान्छे छैन अनि मैले ल्याइदिएको भए।
म छु यता पार्ने मान्छे।
दिदी भर्न नभोलिकन भेनाले रोटी लगिदिनु, भात पकाइदिनु भनेको छ नि, भरे म सँगमा लग्नु भनेको चाहिँ फेरि बिर्सेर फेरि जानु होला नि फेरि त्यतिकै।
कुन सिरियलमा त्यो बहिनीलाई भारी बोकेर पठाएको थियो, भारी बोक्ने मान्छे भनेर। त्यस्तै।
रोटी माग्दाखेरि भेना पनि कसरी लाग्न सक्ने त्यो काँधको
लु भयो बजे।
होइन होइन, त कता एकजनाले म कतातिर उ खाना बनाइरहन्छ त।
अल्छी भयो होला नि त मलाई
अँ
ल ल ल
जस्तै, अनि त्यही भएर
म पनि त अल्छी लाग्छ त अनि।
कान्छा उयो मरुवा छ
अनि
यो चाहिँ दामी भएछ रोटी है।
टाढा छ नि
भात अनि चिल्ले छ कि के भएको छ?
सबै यस्तै यस्तै बनाऊ।
अहिले मासु काटेको कि त
त्यसले त खानु भएन।
त्यही त म ऊ
ल ल ल
एकजनाले।
त्यति भात पकाउनु। अझै यता पनि भए त,
चिनी अझै बिग्रेको छैन केटा नि,
अझै यता पनि भए त एकजनाले चारवटा भए छिटो हुने नि, भ्याइहालिन्छ नि।
हातमा यसो हेर्दाखेरि। त्यही त, यहाँ थियो नि चुल्हा पुरी गयो,
अर्को यहाँ भने पनि एकजनाले दुई ठाउँमा लगाउनु भ्याइन्छ नि,
भ्याइन्छ।
छिटो हुने नि त।
त्यही भनेको, फेरि भने जस्तो हुँदैन भन्दै। मेरो कुरा कसैले सुन्दैन घरमा,
बेलुकैसम्म दिनु
मैले बोलेँ भने सबै गलत मात्र हुन्छ।
अहिले मनले सुन्यो भने फेरि त्यसै बोल्दै गर।
त्यही त, यहाँनिर यतापट्टि एउटा ढुङ्गा लाएर यहाँ भइहाल्थ्यो। मेरो चाहिँ भात खाने बेला भयो।
डरै खसाउ त।
सुँगुरको मासुसँग भात खाइन्छ यसरी।
अँ ल भयो। ल म गएँ है, तिमीहरू बस्नु म तल रक्सी पार्नु जानु पर्यो हाम्रोमा।
यता पार्दैछन्,
कसलाई यहाँ दिदी र मेरो दिदीले माधुरी दिदीले रक्सी चढाएर रोल्टोले देखायो भने
यता दिदी रक्सी बोकेर हिँड्दैछन्। रैनी हुन चाहिँ यति नै फाइदा छ, यी सुँगुरको मासु खान पाइन्छ,
म गएँ है त है। बिस्तारै पार भरे कतिमा जेठी के भन्नु अब देमाबाट भए त बुहारी भन्नु पर्यो, अब बाजेपट्टि बोजू, म त बोजू पनि भन्दिनँ, बोल्नु र अप्ठ्यारो उस्तै उस्तै।
कोदोको जाँड खान पाइन्छ, भात पाइन्छ,
नामबाट भन्नुपर्छ क्या, नामबाट
भात यति
अँ फेरि नाम के हो के हो?
ऊ निलम हो
ए
मेरो, निरुता उस्तै छ।
रोटी पार्नु मजा आउँछ।
हामीले यहाँ डढेर
ए कसैले पारिसक्छ, कसैले हुने।
कुकर तिमीले धोएको?
दुईजनाले पारेको रोटी यिनीहरू त गजबकै भएछ त। यता पितमा चाहिँ अलिक सुरुमा चाहिँ अलिक बिगारेको छ।
कहिले धोएर बिर्को छोडिराख्ने।
देख्नु त सानै हुन्छ।
ठिक छ ठिक छ, सुरुमा यस्तै हो सिक्दाखेरि।
ए अघि कहाँनिर थियो मैले
बास भन्दै स्याबास, अब बजेको पालो भन्दै।
हाम्रो बेइज्जत चाहिँ नगर है, नआएको बेला नआएको बेला
कस्तो बेजेत हौ, रोटी पार्नु पनि बेजेत होइन त। अब सिक्दा कसले चाहिँ राम्रो पार्छ त।
एकैचोटि कसले जानेर आएको हुन्छ?
देखेर सबैले पार्नु बोलाउँछ फेरि हामीलाई, पार्दो रहेछ भन्दै।
स्याबास।
भान्जी पनि ऊ उतातिर।
देमा छोरीको रोटी पाराइछ धमाधम घाममा बसेर। दाजु भाउजूको लागि ससुराल लाने अलिक राम्रो राम्रो पार्नु पर्यो नि, ससुराल माइत लाने। मेरो बिहेलाई चाहिँ म आफै पार्छु, अरूलाई दुःख दिन्न म भन्नु जान्न पनि अलिक सक्दिनँ होला र पो त। कुट्याङ गर्नु थाल्यो, रोटी पार भन्दैछ।
रोटी देखो गाइज।
यहाँ निकाल्दाखेरि यसरी नै त, देखो न गाई, देखो न रोटी देखो भन्दै। रोटी होइन सेल, रोटी अलिक ठाडो शब्द हुन्छ। कस्तो खतरा छ त रोटी साथीहरू, रोटी धेरै बनाउनु पर्ने, भिडियो गरेको नि होइन।
कसलाई देखाउँदैछ? अनि डालोको थुप्रोवटा
त्यो घरको यो देमाको यो बुबाले उँधोदेखि ल्याउँछ।
नयाँ
पसिनाले सिघानै चुहिसक्यो।
सिकाइ चाहिँ नमिसाउनु नि फेरि।
सिघान त कहाँ मिसाउँदिनँ, बरु मेरो लुगामा मिसियो। उमा मिसाउनु चाहिँ मिलेन। पसिना चुहेर सिगान चुहेर घाम र आगोको रापले मलाई मारो मारो मुझे। फुकुम फुकुम
कस्तो अन्त रहेछ, भल्लै बोल्दैन।
रोटी पाराइछ धमाधम। यता मैले चाहिँ सकेर यो झिन्जिरी पारेकै, झिन्जिरी भन्छौँ हामी चाहिँ, झिन्जिरी रोटी यता छ। यता देमाले आधी पारेको, निलमले आधी पारेको, भाउजूले, यता मैले पारेको।
भाउजूले पारेको रोटी चाहिँ यसको मम्मीलाई पठाइदिनु
खानु पर्यो खानु पर्यो, खाउँ खाउँको भन्दै। तर यो कोसेलीहरू है, यिनीहरू चाहिँ कोसेली लाने भोलि, अनि ससुराल माइत कोसेली लाने।
हाँसिराख्नु भएको रहेछ कि म पो कप्ता हाँस्दैछ हेरेर
यतै भित्र लगिसक्नुभयो, अझै थियो। यता बुढी र बहिनीले कसरी रोटी पार्दैछ भनेर हेर्दै भिडियो गर्दै कोच गर्दैछ, नम्बर गर्दै।
हेर्दैछ भन्न होइन, कोच गर्दैछ भन।
यहाँ कति नम्बर आयो यहाँ जे यो के अरे यो झिन्झिरीलाई।
कोचले नम्बर गर्छ, सिकाउने हो यस्तो बनाउनु भनेर।
ए
पागल, नम्बर गर्छ कोचले,
ला
काम गर्दा कहिलेदेखि कोच हुनु थाल्यो?
सिकाउनेलाई कोच नै भन्छ कि, हरेक कुरा कोच हुन्छ।
अच्छा म
लाटो हुनु पनि केही छैन, यस्तै छ झिन्झिरी।
गेमहरू खेल्दा
यो खानु चाहिँ एकदमै मिठो हुन्छ साथीहरू।
गेममा मात्रै हुन्छ, त्यही एउटा भलिबलमै मात्रै जानेको छ कोच हुन्छ भनेर हरेक कुरा कोच हुन्छ।
हामी केटाकेटीमा चाहिँ बनाइमाग्थ्यौँ मम्मीहरूलाई। यता चाहिँ पारिसकेको छैन, आगो भएन त्यो।
जे कुरा पनि सिकाउने कोच हुन्छ। कुन ए
ओ ल्याउ त फुक्ने
यो कसैले लानु यो के अरे, हाम्रो मम्मीले त यस्तो रोटी पारेर भने त दाम्लो जस्तो भन्छ होला, तर यो ऊ आगो नपुगेर यस्तो भएको है।
फुक्ने कहाँ छ हौ?
आगो नपुगेर तेल सकिएर यस्तो भयो। आगो हेर्नु न यहाँ, आगो खोइ त एउटा अगुटो मात्रै छ। यो लगाउ त्यसरी।
फुक्ने छैन।
बन्द गर्न अब
किन के भन्नु आँट्यौ?
उसलाई भन्नु
उसलाई लाज लाग्छ।
ए
होइन, लाज लागिसक्यो होइन कि अस्ति
बुढाबुढी बल खेल्दैछ यहाँ चाहिँ। भिडियो गर्दा गीतै मर्छ क्या।
बोले साइनोहरू राखेको भनेर सकिँदैछ। पर सकिँदैछ भने पछि पनि आश रहोस्। सकियो भने उसको मात्रै होइन, फेरि अरू पनि पर्छ, नाति नातिनी पनि पर्छ होइन? एउटाको मात्रै सकियो होइन भनेर दुईजना तपाईँहरूलाई होइन, फेरि दाहिने देब्रे नपरोस्। हामीहरू भोलि पर्सि पनि अब तपाईँहरू अब यो बोल्न आए र यति नै पछिसम्म हाम्रो सकिन्जेल हाम्रो भतिजो तपाईँहरूको नाति भाइ होइन, सकिन्जेल अब दुःख दिने पछि समय फेरि दुःख पाइँ नभन्नुहोस्, नाति पनाति पनि गर्नु पर्ला होइन, त्यो पर्छ।
नपर्ने थियो भन्नु पनि
नमिल्ने
होला
होला त होइन, गर्नुपर्छ।
यो चाहिँ कलिया पक्रिँदैछ त यहाँ।
पर्थेन भन्ने त हो, तर पुर्खादेखि गरिलिएको गर्नुभएको होला। अब यो के भन्नु, ठिकै छ काका। अब हामी होइन दा ए भान्जा सकेसम्म कोसिस गर्छौँ
अबको लागि पनि
यो सुरुमै हामी
पनि भन्ला जस्तो होइन, अझै पनि गर्छौँ भन्ने र रप पुरा परे।
बिहा गर्दा पनि सँगै मर्ने सँगै बाँच्ने भनिन्छ र त्यो होइन नि, सँगै कहाँ गइन्छ, गइँदैन सकेसम्म चाहिँ हामी पनि अन्तिमसम्म अन्तिमसम्म कोसिस गरौँला।
होइन। अरूको लागि पो त एकदम।
मैले अस्ति बेहुलीको घरमा के भनेको छु भने उहाँहरूले के भन्नु हो भने आइन्दा तपाईँहरू यो जोडी छुट्नुहुन्न, अन्तिमसम्म तपाईँहरू हुनुपर्छ भन्दाखेरि बाबा म गाउँै हुँदा चाहिँ आउँछु, तर म काठमाडौँमा पुगेँ भने अथवा के हो के हो कता पुग्यो भने होइन, एकजना चाहिँ अर्को लिएर आउने वातावरण बनाइदिनु पर्यो, त्यसो गर्नुपर्छ भनेर भनेको छु होइन। त्यस्तै अब भान्जा कहाँ पुग्नुभयो, म कहाँ पुगेँ भने एकजना न एकजनाले गरेर, एकजनाले भए पनि अर्को साथी खोजेर भए पनि
भन्ने कुरा त हो।
भएसम्म दुवैजना नै अन्तिमसम्म हुनु पाऊँ, म पनि खुस्रोको नजाम, भान्जा पनि कोही त्यस्तो नहोस् होइन, कहीँ जानुपर्ने स्थिति बाध्यताहरू नपरोस् होइन। अब तपाईँको सकेसम्म दुईजना नै होला, तर बिचमा भयो भने पनि अब एकजनाले खेताला खोजेर अथवा के अरे के भन्छ हल बाँधेर होइन त,
दुईजना आउनुपर्छ। हल बाँध्नु पर्छ। हाम्रो कुराबाट
अब भोलि चाहिँ कति बजी जाने के गर्ने त्यो चाहिँ अब फाल्टो सरसल्लाह
1 बजी
अब यति त होला।
यो पनि बोल्नु मन लाग्यो।
तपाईँहरूको सकियो?
हजुर हजुर।
अनि हाम्रो दाजुले सक्नु पर्यो यो त्यहाँ बस्नु। यो नाम भनेको हाम्रो भाषाहरू यसको नाम भनेको कलियाको पक्रिने कुरा हो। हाम्रो खास पर्वते कुरोले हामीहरू संस्कार बुझाइँदैछ है।
निकै आउँछ कि के हो त?
अनि यसको नामहरू भनेको कलियाको नाम के आउँछ दाजु भन्नु न। अनि कलिया त पक्रिनु हाम्रो संस्कारमा होइन छोडिसकिए जस्तो के होइन।
यो
अनि हाम्रो भाषाले यो भनेको बाजुका भनेको केलाई भनिन्छ, ताङतुङ भनेको केलाई भनिन्छ,
बुझाइदिनु पर्छ कि के हो?
केलाई भनिन्छ हो यो बुझेर यो दाजुले त्यो राख्नुपर्ने। हाम्रो पर्व चाहिँ यो खेतीपातीको संस्कारमा गइँदैछ होइन, बुझाइयो हुनुभयो होइन।
होइन।
अनि हामीले संस्कारमा जानुपर्ने हाम्रो
तपाईँ किन पर्वते बोल्ने जस्तो?
अनि ताङतुमी बाजुका भनेको कसलाई भनिन्छ, ताङतुमी कसलाई पक्रिन्छौँ होइन। हाम्रो मुख्य दाजुलाई चाहिँ अब यहाँ मुख्य पापा होइन भन्नुभयो, उहाँले चाहिँ मतलब
यता पनि राई हो नि त।
अनि उहाँले बुझाउनु, अनि हामीले बुझाउनु पर्दा हाम्रो भाषाले संस्कार बुझाउँदै लाने हो। यो पर्वतीले अब भन उनीहरूले के सिक्छन् त यी साइलालाई, यी हाम्रो काका, हामीले उहाँहरूको छोरा नातिले के सिकाउँछन् भनेको हामीले सिकाएर लानुपर्ने दाजुले भनेको है। अनि बाजुका भनेको के कसलाई भनिन्छ भन्नु थालेको खोजेको हाम्रो भाषाले है।
भित्र बुझाउँछ।
होइन, यसो क्या
संस्कारमा
ठिक छ होइन। अहिले त्यही त उहाँ चाहिँ बोल्छ क्या मान्छे क्या,
उहाँले त बोल्दैन नि।
अनि हामीले पहिला संस्कारमा हामीले पहिला शिवजी पार्वती भन्छ, पर्वतीले हो त्यो संस्कारमा नजाउँ, चिम्नीमा पारुवाङ कलिया पठाउँदा के भने बाजु खाना लिन्न, बाजु ओकु पर पक्रिने यहाँ 2-3 गिलास खाली हुनुपर्छ चाहिन्छ।
काकाको सकियो?
अनि कति छ अनि त्यो उहाँ तपाईँहरूले के भन्नुपर्छ भने अब फेङमालाङ भनेको ताङचुक्मी भन्छ है, फेङमालाङ उहाँ पक्रिनुपर्छ तपाईँहरूले। हो त ताङचुक्मी भनेको फेङमालाङ तपाईँहरूले पक्रिनुपर्छ। त्यति भनेको टिबिरकै हो, टिबिरको चरा हो।
लु दाजु, जति 12 हातको दाम्लो बाटे पनि एउटै गाँठो हो। अब छिटो मिठो गरौँ न, हाम्रो काम धेरै छ माथि।
अनि यसरी हामीले यो सिक्दै लानुपर्छ। यो सिक्नु 12 घन्टा 24 घन्टा हामीले सिकेर
म यति बोलेँ है त।
ल
अब काकाले भन्नुभएको साह्रै राम्रो कुरा। अब म उहाँ मैले गएर हामीले के बोल्नु होला भन्ने मलाई त्यति पिर छ क्या। हेर्नु
त्यो होइन, उहाँ राख्दैछ तपाईँ।
अब कति तपाईँले त राम्रो कुरा गर्नुभएको थियो, हामी सिक्नुपर्छ हरेक कुरा के हो यो के हो भनेर। अब तर के रहेछ भने काका नि, अब म भान्जा र म कलिए होइन क्या, साँच्चीकै भन्नुभयो भने हाम्रो उमेरै कलिया होइन।
बाजिकावा भन्छ कलिया
यस्तो कपाल पालेको मान्छे कलिया हुन्छ? नेपाली टोपी लगाएर बुढो धुवाँ सहेर बस्ने खालको होइन, पुरा धुवाँभित्र बस्ने खालको पहिलाको त्यो हो। अनि भाषामा बोल्ने, दुईतर्फी भाषाको कुरा
देखाउने मान्छे
हेर्नु न, हामी सबै डुप्लिकेट, अब डुप्लिकेट भइसक्यो क्या। अब अहिले मान्छेलाई के चाहियो? छिटो
छिटो चाहियो। त्यो
अब हटाउँदा नि काका नि अब जानिँदैन कि अब भान्जा र म नगएर उहाँलाई पठाम मान्नुहुन्न, तपाईँ पनि मान्नुहुन्न, तपाईँ जानुपर्ने हो नि खास घरको मान्छे एकजना।
जान्छु एकदम जान्छु।
सुन्नु है, ए ल म त सुन्नु है।
एकदम
अनि के भने हरेक कुरा सुविधा चाहिने भइसक्यो क्या। लु हो कि होइन भन्नु त? गाडी चाहिने होइन, गाडी चाहिने तपाईँको उहिले थिएन नि त गाडी, अहिले जमाना अनुसार त्यही भएर फुत्त पुगेर आउने भन्ने कुरोले गर्दा के हुँदै हुँदै जाँदैछ हाम्रो यो संस्कारहरू सस्किने हुँदैछ। साँच्चीकै पनि रहेछ। फेरि जमाना अनुसार हामी चलिएन भने यहाँदेखि तपाईँको चाहिँ उहाँ दिक्तेल बिहा गऱ्यो, हिँडेर गाडीले पनि मात्ने, मोटरसाइकलमा पस्नु पनि नसक्ने, अनि गाडीले पनि मात्ने भने चाहिँ पुग्छ मात्रै भनेर के गर्नु, पुग्नु पनि पऱ्यो नि त।
हो
अनि त दुई दिन लगेर त भएन। त्यो भएर काका यो हामी साह्रै के केही सबै दाजु संस्कार संस्कृतिमा हामी गइसक्यौँ। अब मैले नि तपाईँको यो भाषाबारे बोल्नु पर्दो रहेछ। तर अहिले के थियो भने उहिले छास्मिते भनौँ न जातिहरू एक ठाउँमा ढ्याप्प चाम्लिङ, एक ठाउँमा के अरू जात हुन्थ्यो। अहिले तपाईँको अनि त्यो के भन्छ किराँतीले किराँती नै बिहा गर्थ्यो, अनि भाषा पनि मिल्ने, अनि चेपाचेप गर्ने। अहिले अब तपाईँको के हुन्छ, अरू जातसँग बिहा गर्छ, अर्को भाषा मिल्छ। अब चाम्लिङ र चाहिँ चाम्लिङ र बन्ताको के हुन्छ मिलेन। अनि चाम्लिङबाट उनीहरूले बोलेर पनि भएन, यता बान्ताबाट पनि भएन। अनि के हुन थाल्यो, अब पर्वतीय भाषाबाट बोल्नुपर्छ भन्ने त सबै आइसक्यो क्या। अब तपाईँको म हाम्रो केटोको उहाँ हाम्रो काइँला भाइको दिक्तेल गइयो, त्यही भनेर टारे। के भन्नु पर्यो लु, अब म के अरे बान्ता बोल्छु, तपाईँहरू चाम्लिङ बोल्नु बुझ्नुहुन्न होला, अब यसो गरौँ है भनेर सरसल्लाह त्यहाँ मिलाइयो, मिलाउनु पर्यो क्या त्यसरी।
मिलाउनु पनि सक्नु
पर्यो नि त। अब उहाँले पनि बुझ्दैन अहिले जाँदा।
अनि तपाईँको अनि तपाईँको पर्वतेमा त अलिअलि जानिन्छ नि त, यसो भन्दा कहाँदेखि आउनुभयो भन्नु भने हामी उतादेखि आएको यतादेखि आएको भन्नु त जानियो नि त होइन, यसरी यसरी भन्नु त जानियो नि त। त्यो भएर तपाईँको पर्वतेबाट सजिलो हुने। तर बाध्यता पनि तपाईँको त्यस्तो पनि छ क्या, चाम्लिङले चाम्लिङ नै बिहा गरेर पेलापेल गर्दा हुन्छ, को चाहिँ भाषा जान्दाछु भनेर कम्पिटिसन गरागर हुन्छ। अब अहिलेको अर्को बन्ता र चाम्लिङ, अझै तपाईँको तामाङ राई होइन, अरू जात मगर लिम्बू होइन, हाम्रोको त्यस्तै, हाम्रो तेह्रथुममा हाम्रो काइँला कान्छा भाइको त्यस्तै हो होइन। हजुर हजुर भन्नु। अनि त्यो के अरे उनीहरूले पनि अब यता बोलाउनु जान्दैन।
मान्नु पर्यो नि त,
अहिले सहज भइसकेको छ सबै।
मैले
चेपाचेप अनि हामी बुढो मान्छे गयो भने बुढोले बुढोलाई त चेप्दो रहेछ त। बुढो मान्छे भएर सानो भर्खरकोलाई के चेप्नु होइन, बोल्नु जान्दैन रहेछ भने चाहिँ छोडिदिइहाल्छ।
अनि छैन कहाँ परे हजुर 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 हजुर
गरिहाल्छ।
होइन, सुम्लिखामा नि, सुम्लिखामा गएको त्यहाँ म ढोल मोर्नु गएको नि त यो गाउँमा धेरैभन्दा पहिला ढोल कति मोर्नेले, अनि बास बस्थ्यौँ त्यहाँ।
कसको? पहिला।
अनि त्यहाँदेखि त हाम्रो रक्षा दाइहरूको के नाता पर्दो रहेछ त्यो क्लब घरदेखि यता बसेको त्यो बलकुमारहरू सबै चिन्छु, त्यता त मन्त्रीहरू। तर ओल्लो घरमा के बोलाएको थियो र त्यहाँ गएको धर्माश्रममा गएको थियौँ।
आशीर्वादमा बस्नु
अनि के के भन्छ हजुर हजुर भन्दै गयौँ, भरे सोधेको कुरा चाहिँ हजुर भन्दा मिलेन।
पर्वते
अप्ठ्यारो हो नि त, कहाँदेखि आउनुभयो भनेर हजुर भन्दा मिलेन नि, के सोधेको मिलेन।
उता कहाँ भएको मिल्थ्यो?
निकै बेर चाहिँ मिलेछ, अनि निकै बेर हजुर हजुर भनेको मिलेछ क्या निकै पटक त। अनि दुई तिनचोटि त मिलेन छ। अनि भन्नुभयो तपाईँहरूलाई राई भाषा आउँदैन भनेपछि त्यति बेला मैले फेरि त्यति बेला मैले सबै कुरा मेरो हजुरले नै सक्यो क्या।
मिल्यो मिल्यो मिल्यो।
अनि त्यसो भनेपछि तपाईँहरू राई भाषा जान्नुहुन्न भनौँ, त्यति बेला नि हजुर भन्यो, हजुरले सबै काम हजुर कामले हजुरले
चल्यो।
मैले एउटा सानो कुरो जोडेँ है।
त्यति बेला बाबा हजुर बाबा हजुर
कुरो के भने
लु अब भयो।
एकछिन है, यो
तर यो हाम्रो रीति चाहिँ सकियो क्या, फाल्टो कुरा यो खाँदा
यो त भइसक्यो।
यो कुरा त काकाले सकिदिनु भएको।
एकछिन पनि राख्नु।
अनि एकछिन सुन्नु न, यो मलाई तपाईँको कुरा प्रश्न के भने नि, तपाईँको अहिले त साँच्चै धेरै अब बुझ्नु पनि भइयो है। अनि हामीले हाम्रो भाषा बिर्सिसक्यो होइन, अनि हाम्रो संस्कार
म उठिहाल्छु।
टाइट स्ट्रिक्टली थियो क्या तपाईँको है। जस्तै अब तपाईँ हामीले त्यस्तो गाइड गर्न नसकिने कि त्यति कुरा भएर त्यस्तो हो कि तपाईँको। अनि यो डाँडा घर के भन्छ तपाईँको के बाजे नि
मुस्ताङ
ससुरा, अनि तपाईँको
मलाई
अनि उहाँहरूको तपाईँको छोरी यहाँ कहाँबाट कतापट्टि आउनुभयो यसरी कलिया है तपाईँको है।
भित्र पसेर बस्नु के नहुने हौ?
आउँथ्यो तपाईँको सानो सानो थियौँ होइन।
कामी भएको नि यो होइन। हजुर हजुर कथा सुनिन्छ होला नि हजुर हजुर।
त्यो के भन्छ हाम्रो त देवाल त पुरै
तपाईँ चाम्ली भाषाबाट बोल्छ, तपाईँ हजुर हजुर भन्नु, अनि नमिल्दाखेरि फेरि
भन्नुभयो साँच्ची कुरो त्यस्तो भयो।
हो नि, अझै पनि काहीँ ठाउँमा पर्छ नि त।
सबभन्दा धेरै टाइट छ तपाईँको यो हामीले त धेरै अब जानेर पनि होइन, यो अझै पनि सुम्लिखातिर धेरै टाइट छ।
एउटा तपाईँको यो अनि तपाईँको नि अहिले मैले पछिल्लो समय बुझ्दाखेरि चाहिँ जसरी तपाईँको यो शुभ हो नि, शुभमा विभिन्न चाहिँ के अरे तपाईँको मुद्दुमहरू गरेर अशुभ बनाउनु खोज्यो भने तपाईँको हेर्नुहोस् है, यो हामी त खुसी अब जे जे भए पनि मिलाएर राम्रो बनाएर लानु, भाषा नबुझेर लडाइँ गर्नु त्यो त ठुलो सुरुको कार्यमा तपाईँको
हजुर। तर के छ
हाचम राख्नुपर्ने कुरा
सुन्नु है दाजु, ठ्याक्क मेरो यहाँ दाइको जिमी गाउँ बिहा गरेको, हामी जन्ती ढिलो पुग्यौँ, एउटा केस फुलेको बुढी मान्छे थियो।
जिमी गाउँ यहाँबाट
अनि भैँसीबङ्का जिमी गाउँ सङ्कटकालको बेरी भोचुर तरेर जानुपर्ने होइन, अब भोचुरतिर अब त्यो सङ्कटकाल राति हिँड्नु मरेर मरेर गएको तपाईँको चाहिँ के अरे ढिलो पुगेपछि त
हजुर हजुर यो मुख सुधी है। हजुर हजुर भोलि।
अन्त सुन्नु है, के भयो तपाईँको चाहिँ
मामा है हजुर हजुर भनेर राम्रो गरेर आउने हजुर हजुरहरू।
सङ्कटकालमा राति अन्धाइदियो हेर्नुहोस् है, अब कहाँ भुचुर कटेर आउनु सकिन्छ, यति पीडा दियो। अनि पल्लोपट्टि पल्लो घर चाहिँ त्यहीँ त्यो मादेनको दिदी हिरा हिरा भन्छ, मादेनको दिदी हिराको पनि उहाँ घर थियो। अनि त्यो दिदीहरूकोमा बसेको, अनि बसेपछि रातभरि के गर्नु त भन्नु त, त्यो भातीजाँड उहिलेको जमानामा फेरि भातीजाँड के साह्रो भातीजाँड, राम राम राम। बिहेमा गएर भातीजाँड खानु पाएन भने बिहे नै नखाएको जस्तो हुने क्या, जन्तीमा चाहिँ आयो भने त के साह्रो हुने क्या, साँच्चै त है। तपाईँहरूलाई के अनुभव हामीलाई भातीजाँडको त्यस्तो क्या। अनि भातीजाँड खाँदै नाच्दै थियौँ नाच्दै थियौँ, मासतिर भएर ढुङ्गा हान्नु कस्तो गाउँ के खत्तम मलाई यस्तो लाग्यो है। जे भने आफ्नो गाउँको छोरीचेली लिनु आएको सम्मान गऱ्यो भने आफ्नै मान्छेहरू त राम्रो हो नि त होइन। तपाईँको दुःख दिएर तपाईँको चाहिँ राति अन्धाइ पठाएर यस्तो बिजोग बनायो। अहिले त दाजुको भाउजूसँग डिभोर्स भएन होइन, घर राम्रो भएन, सुन्नु है भएन क्या। अनि तपाईँको अर्को कुरा यो राजुको सालाबुङमा म जन्ती गएको सानो सानो तपाईँहरू को को जानु भएको छ?
यहाँबाट
म पुगेको एकचोटि पुगेँ, तर त्यो बिहामा म पुगेँ त्यो ठाउँमा।
जन्ती जानुभयो कि जन्ती गएको हाम्रो अलिक अनि त्यहाँ रातैभरि नाचिङ, रातैभरि रमाइलो।
त्यो ठाउँको एक जोडा लिएर।
अब उनीहरू उमेरदारहरू सबै रमाइलो गऱ्यौँ। बिहान अन भयो, अन भएपछि बेहुली चाहिँ ऊ पर पुगेको हुन्छ।
माथि छ, माथि।
अनि फेरि पर बस्छ, फेरि बेहुला कटेर ऊ माथि पुग्छ। सँगै त्यो पनि एउटा बेहुला सँगै छुट्टिनु हुँदैन अरे क्या। अब तपाईँको यसरी क्या, यसरी गर्छ, यसरी है, गलेर उकालोमा त्यही बाटो बेलुका जाने बाटो त हो, त्यो बेहुला र बेहुली नै होइन जस्तो यसरी है, यसरी। त्यस्तो तपाईँको हरेक कुरा अरे क्या यो। त्यही भएर अस्ति हामीले भन्यौँ नि, उहाँ पनि भन्यौँ नि, सबैभन्दा पहिला चाहिँ तपाईँको चिन्डोहरू लगेर हाम्रो तपाईँको चाहिँ के अरे हाम्रो जेठ दाइ र सङ्गीता कलियामा जैको बाबुहरू खुकुरी हाना चिन्डो काटेर त्यसो अशुभ।
कलियाको यो गर्नु हुँदैन। जीवनलाई चाहिँ नदिने।
कलिया पक्रिन सक्यो। लाने चिन्डो हो, मासु बाँधेर बेहुलीको घर लाने हो।
तँ पनि जान्छस् कि के हो?
कस्तो लागिरहेछ त माइत जानु पाउँदा? माइत पहिलोचोटि जाँदाखेरि कस्तो हुँदो रहेछ त? खुसी खुसी कस्तो हुँदो रहेछ त?
ठिकै छु भन्नु।
कोसेलीहरू यता ठिक्क पार्नु हुँदैछ। उपर राख। के ल्याएको यहाँ?
यो चाहिँ कलियाले बोक्छ। भरे यता पछारो ओरो हुँदैन। त्यहाँ यता राख।
ल, यो चाहिँ उता लाने कोसेली, चारवटा थुन्से।
यसलाई वाक्तुम काजी भन्छ है।
चिन्डो, वाबुक, यता के पो भन्छ कलिया रक्सी, यता के पो भन्छ यो?
अहिले सबैलाई निकालिदिनु।
के पो अरे? यो लाउवा, अनि त्यसलाई त के पो भन्छ जुक्का, के पो रक्सी।
त्यसलाई